दुई छोरा, श्रीमती र वृद्ध आमालाई छाडेर 4 वर्ष अगाडि धन कमाउन मलेसिया पुगेका दाङका रुपलाल चौधरी नेपाल घर फर्किने क्रममा मलेसियाको विमानस्थलमा सधैँको लागि अस्ताए। उनी घर फर्किँदै गर्दा श्रीमतीलाई भिडियो कलमा फोन गरेर भन्दै थिए, अबको केही समयपछि मेरो नेपालको उडान छ, म नेपाल घर फर्किँदैछु। यही भन्दै फोन गर्दै गरेका श्रीमानको एक्कासी मृत्युको खबर सुन्न पुगेकी श्रीमती अहिले विक्षिप्त छिन्। दर्शक महानुभावहरू,
मैले आफ्नो श्रीमानको लास सास त भेटाउन पाइनँ, देख्न पाइनँ। लास भए पनि मलाई नेपालसम्म ल्याइदिनु पर्यो। म सरकारसँग यही बिन्ती गर्छु, मेरो श्रीमानलाई जसरी पनि नेपाल सिकाइदिनु पर्यो।
दर्शक महानुभावहरू, 80 वर्षीय आमाहरू पनि छोरा आउने खुसीले बाटोतिर हेर्दै बसेकी थिइन्। विभिन्न रोगबाट थलिएकी उनी 4 महिनादेखि छोरालाई बोलाइदिन पटक पटक आग्रह गरिरहेकी थिइन्। अब भने छोरा फर्किने आशमा बसेकी वृद्ध आमा अहिले छोराको शव आउने बाटो कुरेर बसिरहेकी छिन्। सानैमा छोडेर विदेशिएका बुवा भेट्ने 13 र 16 वर्षीय छोराहरू विपिन र विवेक व्यग्र प्रतीक्षामा थिए। नेपाली समयअनुसार शनिबार दिउँसो करिब 4 बजेतिर रुपलाल सम्पर्कमै थिए। उनले मलेसियाको क्वालालम्पुर विमानस्थल पुगेपछि पनि आफन्तलाई फोन र म्यासेज मार्फत आफू फर्किन लागेको जानकारी गराएका थिए।
अब म फर्किन्छु भन्ने हिसाबले उहाँ आउँदै हुनुहुन्थ्यो। फर्किने क्रममा पछि उहाँको अब सबै आफ्नो बालबच्चासँग, आफ्नो श्रीमतीसँग, आफ्नो दिदी भिनाजुहरूसँग, आफ्ना साथीभाइ सबैसँग हेलो हाई फोन हुँदै उहाँ चाहिँ अब एयरपोर्टसम्म आइपुग्नु भयो। र कोठाबाट आउँदा पनि भिडियो कल गर्दै जुत्ता लगाएका कुराहरू, नयाँ कपडाहरू लगाइरहेको सबै दृश्य त्यो देखाउनु भयो।
नेपाल फर्किने भनेर।
अनि आइसकेपछि अब परिवारसँग, भाइसँग, साथीभाइसँग अनि कुरा गर्दा गर्दै अचानक बिचमा उहाँहरूको चाहिँ सम्पर्क हुन सकेन। ओनै कुरा भयो, अब अरूहरूले चाहिँ कुरा गर्न खोजे तर उहाँको जवाब चाहिँ आउन सकेन। उहाँले कुनै खालको म्यासेजहरू रिप्लाई नगर्ने, म्यासेजहरू नहेर्ने यो अवस्था भइसकेपछि सायद अब हाम्रो दाइ चाहिँ प्लेन चढ्नुभयो, हाम्रो दुलहा प्लेन चढ्नुभयो होला वा बुवा प्लेन चढ्नुभयो होला, हाम्रो साथी प्लेन चढ्यो भने साथीभाइ दाइ आफन्तलाई त्यो पऱ्यो। तर करिब केही मिनट फेरि मान्छेको मनले मानेन।
हजुर।
फेरि उहाँहरू कल गर्दै गर्दा, म्यासेज दिँदै गर्दा फोन लागिरहेको छ।
दर्शकबिन, अहिले हामी दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को बेलगनार भन्ने एउटा गाउँमा छौँ। एउटा अत्यन्तै अप्रिय घटना घटेको छ। सबै परिवारहरू शोकमा हुनुहुन्छ, दुःखद घडीमा हुनुहुन्छ।
हजुर
एउटा धन कमाउनको लागि रुपलाल मलेसिया जानुभयो। लामो बसाइपछि घर परिवारलाई सम्झँदै स्वदेशमा केही गर्छु भन्ने अब हुटुटी बोकेर बुढी भइसक्नु भएको आमालाई भेट्नको लागि आउँदै गर्दा दुःखद निधन भयो भन्ने एउटा दुःखद सूचना सुनियो।
हजुर
यो घटनाको बारेमा सरलाई के कति कुराहरू जानकारी छ? जानकारी भए जति कुराहरू गरिदिनुहुन्छ सर।
हजुर। उहाँ करिब अब यो पुसमा 5 वर्ष पुग्छ। उहाँ करिब 4.5 वर्ष पहिले मलेसिया जानुभयो र पहिले त अब यहाँ यहीँ रोजगार गर्ने, अब ट्याक्सी समितिमा काम गर्ने तुलसीपुरमा, प्लस एउटा सानो गाडी पनि किन्नुभएपछि सँगसँगै दुईवटा बिजनेसलाई सँगसँगै जाहिर पनि गर्ने र गाडी पनि चलाउँछु भन्ने साथी किन्नुभयो।
हजुर। हजुर।
तर त्यसले चाहिँ उहाँलाई माथि उकास्न सकेन। झन् उहाँको आर्थिक अवस्था बिग्रिने खालको देखेपछि उहाँ चाहिँ म अब केही गर्छु, बाल बच्चा हुर्किँदैछन्, अब आमा बुढी छ, अब अलिकति केही गर्छु भन्ने हिसाबले उहाँ चाहिँ करिब 4.5 वर्ष पहिले मलेसिया जानुभयो।
हजुर।
अनि गइसकेपछि उहाँ त्यहाँ जानुभयो, काम गर्नुभयो, सबै कुरा ठिकै थियो, राम्रो थियो। तर सोचेको जति मलेसियामा त कमाइ त सायद भएन उहाँको। पछि अब म फर्किन्छु भन्ने हिसाबले उहाँ आउँदै हुनुहुन्थ्यो। फर्किने क्रममा पछि उहाँको अब सबै आफ्नो बालबच्चासँग, आफ्नो श्रीमतीसँग, आफ्नो दिदी भिनाजुहरूसँग, आफ्ना साथीभाइ सबैसँग हेलो हाई फोन हुँदै उहाँ चाहिँ अब एयरपोर्टसम्म आइपुग्नु भयो। र कोठाबाट आउँदा पनि भिडियो कल गर्दै जुत्ता लगाएका कुराहरू, नयाँ कपडाहरू लगाइरहेको सबै दृश्य त्यो देखाउनु भयो।
नेपाल फर्किने भनेर।
अनि आइसकेपछि अब एयरपोर्टभित्र आइसके पनि आफ्नो भाइसँग कुराकानी भएको रहेछ उहाँको। कान्छा यो के अरे वेटिङ रुम कता हो, म अलि थाहा पाइरहेको छैन, के गर्ने भनेर आफ्नो भाइलाई सोधिसकेपछि उहाँको भाइ पनि मलेसिया बस्नुहुन्छ। अनि भाइले भन्नुभयो, दाइ यो साइडमा राख्नुहोस्, यस्तो हुन्छ, यहाँ जानुहोस्। भाइले सबै आइडिया दिइसक्यो, त्यो अनुसार उहाँले सबै व्यवस्थापन गर्नुभयो। त्यसपछि फेरि कुराकानी भइरहेको थियो परिवारसँग, भाइसँग, साथीभाइसँग। अनि कुरा गर्दा गर्दै अचानक बिचमा उहाँहरूको चाहिँ सम्पर्क हुन सकेन। ओनै कुरा भयो, अब अरूहरूले चाहिँ कुरा गर्न खोजे तर उहाँको जवाब चाहिँ आउन सकेन। उहाँले कुनै खालको म्यासेजहरू रिप्लाई नगर्ने, म्यासेजहरू नहेर्ने यो अवस्था भइसकेपछि सायद अब हाम्रो दाइ चाहिँ प्लेन चढ्नुभयो, हाम्रो दुलहा प्लेन चढ्नुभयो होला वा बुवा प्लेन चढ्नुभयो होला, हाम्रो साथी प्लेन चढ्यो भने साथीभाइ दाइ आफन्तलाई त्यो पऱ्यो। तर करिब केही मिनट फेरि मान्छेको मनले मानेन।
हजुर।
फेरि उहाँहरू कल गर्दै गर्दा, म्यासेज दिँदै गर्दा फोन लागिरहेको छ, म्यासेज गइरहेको छ तर रिप्लाई हुन्न। त्यसपछि अब के हो त भन्ने कुरा भयो। पछि केही समयपछि त्यहाँको एउटा मलेसियन मान्छेले एयरपोर्टबाटै फोन रिसिभ गरेको रहेछ। पछि गरिसकेपछि उसले बाबुलाई छोरालाई चाहिँ त्यो मलेसियन भाषामा के कुरा बोलेको रहेछ तर बाबुले बुझेन। नबुझेपछि फेरि बाबुले आफ्नो अङ्कल त्यो मलेसियामा बस्ने त्यहाँको भाषासँग अलिक जानकार भएको हुनाले अङ्कल यहाँ यस्तो भाषामा यस्तो के भन्दैछ हामी बुझेनौँ, बुवाको नम्बर फलानाले उठाइरहेछ, बुवाको फोन फलाना उठाइरहेछ, कुरा गर्नुहोस् भनेर उसले आफ्नो बुवालाई चाहिँ कुरा गर्न लगायो। अनि के अङ्कललाई कुरा गर्न लगायो बुवासँग। पछि अङ्कलले कुरा गर्दाखेरि बुवाको चाहिँ मृत्यु भइसकेको रहेछ। तर त्यो भइसकेपछि अब त्यो कुरालाई अब कसरी घर परिवारलाई भन्ने, अब बाबुलाई आफ्नो भतिजालाई कसरी भन्ने अङ्कललाई गाह्रो भयो। त्यो नभनेर अङ्कल चाहिँ एकदमै साइलेन्ट, बुवा अलि अचेत अवस्थामा पर्नुभयो, बिरामी पर्नुभयो, बाबु अब चिन्ता नगर, अब केही यहाँ मेडिकल राख्नुपर्ने भयो, उपचार भइरहेको छ भनेर अङ्कलले चाहिँ यसरी अब थाहा हुँदा हुँदै पनि ठग्न बाध्य हुनुभयो भनौँ। पछि किनकि त्यो साँझ फेरि थारूहरूको अटुवारी भोलिपल्ट अटुवारी हुन्छ र साँझ चाहिँ दर खाने अर्थात् थारू भेन्सरिया भन्छ खानुपर्ने।
हजुर।
अब मुखमै चाडपर्व छ, सबै गाउँमा रमाइलो छ, एकदम राहरङ्गी छ, फेरि गाउँको राहरङ्गी नै हराउला भन्ने किसिमले अब अङ्कलले त्यो कुरा चाहिँ भन्न सक्नु भएन। तर केही समयपछि फेरि आफ्नो श्रीमतीलाई फोन गरेर दाईको यस्तो दुःखद घटना घट्यो, यो कुरा चाहिँ कहीँ नभन भनेर आफ्नो श्रीमतीलाई भनिसकेपछि त्यो लामो समय चाहिँ त्यो नानी चाहिँ रोएको रहेछ घर। पछि किन रुन्छ भनेर आफन्त सोध्ने बेला पछि धेरै पछि चाहिँ उसले चाहिँ दाई संसारमा हुनुहुन्न, यस्तो घटना घट्यो भन्ने कुरा त्यो अर्को उहाँको दुलैले भाइ बुहारीले चाहिँ भन्नुभयो। भनिसकेपछि यो दुई चारजना थाहा भयो, तर घर परिवारलाई, छोरालाई, आमालाई, बुढी आमालाई, श्रीमतीलाई थाहा दिएन। अनि भोलिपल्टसम्म हामी चाहिँ यो कुरालाई एकदम सस्पेन्स राख्यौँ। भोलि अटोरी आइगयो, व्रत मान्छे सबै गाउँमा अटोरी व्रत बसिरहेको छन्, तर बाहिर बाहिर हल्ला खल्ला भइसकेको तर घरमा चाहिँ हामी त्यो हल्ला खल्ला गर्न सकेनौँ, भन्न सकेनौँ, यो कुरा लुकाएर राख्यौँ। र पनि एक दिन त्यो बाहिर हुने घटना, बाहिर आउने घटना हामी त्यो अब कति दिनसम्म लुकाउनु त, किन लुकाउने र जाऊ परिवारलाई भन्नु, कसले भन्ने त, अब कसैको आँट आएन, न जेठाजोले गोतियार जेठाजोले भन्न सक्नुहुन्छ, न भाइले विदेशदेखि दाईको यस्तो भयो न उसले भन्न सक्छ, न बुहारीले भन्न सक्छ, कोही भन्न नसक्ने। पछि बडो गाह्रो भयो। पछि हामी 11, 12 बजीसम्म त्यो कुरालाई गोप्य राख्यौँ, तर बाध्य भयो। पछि हामीलाई कति डकुमेन्ट फेरि लास्ट ल्याउनलाई डकुमेन्ट मिलाउनु पर्ने, फेरि त्यो डकुमेन्ट फेरि सबै उहाँसँगै रिसिभ गर्नुपर्ने, ल्याउनु पर्ने कुराहरू बाध्य भइसकेपछि उहाँलाई चाहिँ यो कुराहरू भन्न बाध्य भयो। हुन बित्तिकै त्यहाँ चिच्याकलो भयो, बाबु बेहोस, श्रीमती बेहोस, यसरी भइरहेको छ। र अहिले करिब आजको मितिसम्म आइपुग्दा अब 4 दिन भइसक्यो, अझैसम्म त्यो सब त्यत्तिकै एउटा मेडिकलमै राखिएको छ, सरकारी हस्पिटलमा राखिएको छ भन्ने कुरा आएको छ। अहिलेसम्म त्यो सब चाहिँ पोस्टमार्टम केही पनि भएको छैन र त्यो लास ल्याउने विषयमा पहल त भइरहेको छ र पनि पैसा लाग्छ या आदि इत्यादि कुरा चाहिँ त्यो एउटा एजेन्टले त्यहाँ मागिरहेको छ। अनि अब यसमा गर्नुपर्ने अब कसले पहल हो थाहा त भएन। अब दूतावासले गर्नुपर्ने सहयोग हो वा नेपाल सरकारले वा यहाँका नेतृत्व पङ्क्तिहरूले वा यहाँका सम्बन्धित निकायहरूले त्यो काम गर्नुपर्ने हो। तर त्यो खासै अझैसम्म त्यति यदि एकदमै त्यो जोरतोरको साथ लागेको पुगिरहेको छैन। तर अब हामीले दिनुपर्ने डकुमेन्ट त दिइरहेका छौँ वडा हुँदै नगरपालिका मार्फत एउटा के यो वडा मार्फत यो के भन्छ यो वैदेशिक रोजगार बोर्डको सचिवालय त्यहाँसम्म सिफारिस गइसकेको छ।
हजुर।
त्यो गइसके पनि अझै त्यत्तिकै त्यहाँ त्यत्तिकै छ। यो पैसा तपाईँहरूले लगानी गर्नै पर्छ, राज्यले यसमा लगानी गर्न सक्दैन, तपाईँहरू आफै लगानी गर्नुपर्नेछ, यस्ता कुरा आइरहेको छ। तर अब घरको परिवार त यस्तो, अब आमा अब दुलै अब बेहोस अचेत अवस्थामा छिन्, अब परिवारमा बुढी आमा छिन्, अब त्यो पैसा कसरी जो गर्ने, अब सबैलाई गाउँमा हामी सबैलाई आफन्तलाई गाउँलेलाई चिन्ता छ। अब पैसा कसरी, एक त पहिलेको ऋण चुक्ता भएको छैन, अब फेरि एक्स्ट्रा ऋण कसरी गर्ने, कहाँदेखि गर्ने, अब सब छिटै झिकाउँ भन्ने घर परिवारको आफन्त सबको चिन्ता छ। अब यही चिन्तामा चाहिँ गाउँवासी आफन्त सबै डुबेका छ भनौँ।
जो पनि देश छोडेर परदेश जानु सबैको बाध्यता, हामी नेपालीहरूको बाध्यता छ। त्यही बाध्यताको भुमरीमा उहाँ पनि 4 वर्ष अगाडि जानुभयो। आज 4 वर्ष बिताएर केही खुसी साट्न पारिवारिक मेलमिलाप हुँदै गर्दाको त्यो घडीमै यस्तो भयो।
हजुर त्यही भयो हजुर। अब करिब 5 वर्ष पुग्दै गर्दा आउनुभयो। अब धेरै पछि अब 5 वर्ष 3 महिना हजुर त्यो पुग्ने सबै परिवार सबै खुसी थियो, एकदमै अब खुसी साट्ने एकदमै हर्षको साथ उहाँ बिदाबारी भएर आउँदै हुनुहुन्थ्यो। तर अब त्यो आउन नपाउँदै झन् अब उता मुखमै अटुवारी पर्व, यो दुईवटा कुराले एकदम हर्षित थियो गाउँ सबै, उहाँ परिवार हर्षित थियो। अब हाम्रो बुवा आउनुहुन्छ भने आमा के छोराहरू हर्षित थियो, दुलै हर्षित थियो, बुढी आमा करिब 4 महिनादेखि एकदमै उहाँ पनि अशक्त हुनुहुन्छ, मेरो छोरालाई बोलाइदियो, मेरो छोराको मुख हेर्न पाउन गयो, यस्ता खालको भाषाहरू चाहिँ गाउँमा हामीसँग बोल्दै पनि उहाँ हिँडिराख्नु भएको अवस्था थियो। त अब सायद मुखै हेर्न नपाउने नै अवस्था भयो भनौँ अब।
अब अहिले तपाईँहरूले पहल पनि गरिरहनु भएको छ, चाँडोभन्दा चाँडो एउटा सास त ल्याउन सकिएन, तर लास नेपाल आइदिएपछि हुन्थ्यो भन्ने सबैको आशा हुन्छ, त्यही आशामा हुनुहुन्छ।
हजुर
पहल कदमीहरू अगाडि बढाउँदै गर्दाखेरि पनि आज यति लामो दिन हुँदाखेरि त्यति अगाडि बढेको छैन भन्नुभयो। सँगसँगै के निवेदन गर्नुहुन्छ? यहाँको तपाईँ एउटा सचेत व्यक्ति हुनुहुन्छ, परिवारको पनि आफन्ती पर्नुहुन्छ, सँगै के अपिल गर्नुहुन्छ सर?
हजुर
धेरैजनाले हेरि पनि रहनु भएको छ, सरकारी निकायलाई पनि हुनसक्छ, आम नागरिकहरूलाई पनि केही सहयोग गर्नुहोस् भन्न सकिने अवस्था पनि हुन्छ उहाँहरूको परिवारको अवस्था हेर्दा।
अब यस्तो अवस्थामा अब धेरै नेपालीहरू चाहिँ अब नेपालमा सबै कुराहरू सिस्टमहरू र राजनीतिक अस्थिरताका कुराहरू गरौँ, सबै लथालिङ्ग छ। अब नेपालमा युवाहरूले भविष्य नदेखेर परदेशिने बाध्यता पनि छ। त्यस कारणले अब त्यहाँदेखि अब जुन परदेशबाट नेपालीहरूले हरेक दिन विदेश जाने जुन लहरहरू छ, त्यस कारणले अब यस्ता घटना चाहिँ यहाँ मात्र होइन, ठाउँ ठाउँ परिरहेको छ, ठाउँ ठाउँ पर्छ नै।
हजुर।
तर उहाँहरू जब परदेशमा जानुहुन्छ अनि त्यहाँदेखि रेमिटान्स पठाउनुहुन्छ, धेरै कुरा गर्नुहुन्छ। र जे होस् अब नेपाल सरकारले अब अरू कुराको एक त नेपालीहरूलाई रोजगार नेपालमा दिन सकेन, अब नसकेका युवाहरू कमसेकम बाहिर विदेश गएर भए पनि आफ्नो रोजीरोटी, आफ्नो बालबच्चा, आफ्नो परिवार चलाइरहेका छन्। र यस्ता मान्छे त्यहाँ आउनु अब नेपालमा फर्किन नपाउँदा त्यहाँ दुःखद निधनहरू हुन्छ, यस्ता घटनाहरू घट्छ, कोही मतलब अचेत हुन्छ, कोही घाइते हुन्छ, कोही घायल हुन्छ, कोही बिमार हुन्छ, विभिन्न प्रकारले चाहिँ अङ्गभङ्ग भएर पनि मान्छेहरू फर्किनुपर्ने अवस्था हुन्छ। यस्ताहरूलाई र विशेष यो मृतक जुन घटना घटेको छ यस्तो कुरामा चाहिँ राज्यले चाहिँ विशेष ध्यान दिनुपर्छ र राज्यले लगानी गर्नुपर्छ। राज्य यस विषयमा चाहिँ अलिकति जागरुक हुनुपर्छ। यस्ता कुरामा चाहिँ मलमपट्टि थप्ने कुराहरू, यो जुन घाउमा चाहिँ मलमपट्टि थप्ने काम राज्यले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।